सबैजना साथीहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छौँ। आज हामी दमकमा रहेको दमक चियाबगान, राजा ज्ञानेन्द्रको चियाबगान हुँदै दमक 10मा रहेको इन्देणी तालसम्मको यात्रा गर्दैछौँ र भिडियो हेरी हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है।
हाम्रो राजाको है, यो चाहिँ राजा ज्ञानेन्द्रको यो बगान, दमकको चियाबगान राजा ज्ञानेन्द्रको। यो चियाबगान चाहिँ सयौँ बिघामा फैलेको छ। यो चाहिँ हाम्रो राजा ज्ञानेन्द्रको है। र त्यो बाटो सिधै गेटदेखि सिधै गयो भने तल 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 बिचमा चाहिँ राजाको दरबार पनि छ है साथीहरू। दरबार पनि त्यहीँ छ। राजा हाम्रो ज्ञानेन्द्र दमक आउँदा, झापा आउँदा त्यहीँ दरबारमा बस्नुहुन्छ है। ल, दमक बाहिरको साथीहरूले हेर्दै हुन्छ भने हेर्नु होला हाम्रो राजाको चियाबगान। अब त्यो पर देखेको चाहिँ भाटभटेनी सुपर मार्केट, दमकको भाटभटेनी है साथीहरू, भाटभटेनी सुपर मार्केट। ल है साथी हो, यो चाहिँ दमकको सभागृह हल। म पहिला 3 वर्ष अगाडि आउँदा बन्दै थियो, अहिले यस्तो भएछ। हेर्नुहोस् जुम गरेर ल सभागृह हल। यसमा चाहिँ दुईवटा हल छन्। म भित्र पसेर पनि पहिला भिडियो बनाएको थिएँ। दुईवटा हल छन्, यसमा 1500 जनाको क्यापेसिटी छ जम्मा 1500 जना चाहिँ यो हलमा एकचोटिमा कार्यक्रम गर्न सक्छन् है। इन्देणी ताल जाँदै गर्दाखेरि बाटोमा हाम्रो गुम्बा देखियो, एकदम मन पऱ्यो मलाई चाहिँ यो गुम्बा, त्यही भएर भिडियो कैद गरेको छु। हेर्नुहोस् त, गुम्बा एकदम राम्रो लाग्यो। तर फ्याफुल्ला बुद्ध गुम्बा सभा हल पनि रहेछ, 2014 सालमा निर्माण भएको रहेछ। पर हरिटिन लागेको देखिराख्नु भएको होला, एकदम दामी लाग्यो मलाई। ल साथीहरू, इन्देणी ताल जाने बाटो चाहिँ यो है, हामी बाटोमा छौँ, जाँदैछौँ।
ल साथी हो, यो चाहिँ हामी इन्देणी ताल जाँदैछौँ।
हेलो,
इन्देणी ताल जाने बाटो है साथी हो, यो चाहिँ इन्देणी ताल हामी जाँदैछौँ दाइ र म। पुग्न आँट्यो। पुगेपछि मजाले त्यहाँको के देखिन्छ भ्यूहरू मजाले हामी हाम्रो क्यामेरामा कैद गर्नेछौँ। यस्तै हो, पानी हल्का आइरहेछ, सिमसिम सिमसिम दिखे पानी, अलिकति पानीले डिस्टर्ब गरिरहेछ।
ल साथीहरू, फाइनल्ली हामी इन्देणी ताल आइपुगेका छौँ। इन्देणी ताल जाने बाटो यो हो। म त पहिला 2 वर्ष अगाडि पनि आएको थिएँ। त्यतिखेर यो जुन बाटोमा चाहिँ कच्ची बाटो थियो, यो टाइल्स इन्टरलक लगाएको थिएन, अहिले अलि इन्टरलक लगाएको रहेछ। अब यहाँबाट उता तालपारी जाने बाटो पनि छ। तपाईँहरूलाई अहिले एउटा पुल जस्तो छ त्यहाँ, त्यता पनि जानेछौँ हामी। अनि हामी पहिला यता अगाडि हेरौँ। यहाँ छेउमा एउटा खाजा खानको लागि रेस्टुरेन्ट पनि रहेछ, सानो कटेज टाइपको। ए दमकको वार्ड नम्बर 10। त्यही फलाइचा विश्राम गर्नको लागि फलाइचा पनि राखिदिएको रहेछ। ताल हेर्नुहोस्, यही हो इन्देणी ताल। र साथीहरू, यो चाहिँ के फल हो, कजनाले चिन्नुहुन्छ, कसले खानुभएको छ, यो फलको नाम के हो कृपया कमेन्ट गर्नुहोला। यो यता एउटा रेस्टुरेन्ट पनि छ खाजा खानको लागि, लेक साइड रेस्टुरेन्ट रहेछ नाम। ल है गाइस, सबैजनाले भिडियोलाई लाइक चाहिँ गर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेरि पनि भन्दैछु। ताल यही हो है, इन्देणी ताल चाहिँ दमकमा अवस्थित। र एउटा मैले नबुझेको कुरो के भने यो ताल पनि ठिकै लाग्यो मलाई चाहिँ, ठिकै लाग्यो होइन, ठिकै लाग्यो। यसलाई अलिकति जोड दिनु, यसलाई अलिकति दमक नगरपालिकाको आँखा पर्नु भने यो क्षेत्रलाई पनि पर्यटकीय क्षेत्र बनाउन सकिन्छ। जस्तो तपाईँको बेतना सिमसार हेर्नुहोस्, अब मोरङमा झापैमा हेर्नुहोस्, सुरुङ्गादेखि माथि छन् दुई तिन ठाउँहरू। अब दोमुखा हो यस्तो टाइपको यसलाई पनि त यदि पूर्वाधारहरू तयारी गरेर थोरै मोडिफाई गरेर विकास गरेर यसलाई पनि त पर्यटकीय क्षेत्र बनाउन सकिँदैन र कि कसो साथीहरू कमेन्ट गर्नु होला है। बिचमा एउटा टापु जस्तो पनि रहेछ, पोखराको तालको बिचमा एउटा टापु छ, टापुको बिचमा बिन्दावासिनी मन्दिर छ। त्यस्तै यहाँ पनि एउटा सानसानो टापु जस्तो पनि रहेछ। हेरौँ है साथीहरू, हेरौँ है यस्तो छ। ए देख्दै हुनुहुन्छ बिचमा टापु, दुईवटा तिनवटा रुख पनि रहेछ टापुको बिचमा, बिच भागमा हो। त्यसको पारिपट्टि पनि तालै छ है साथीहरू। हेरौँ है तपाईँलाई कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। इन्देणी ताल, दमकको इन्देणी ताल यस्तो छ है साथी हो। अब यतापट्टि चाहिँ खेती, धान खेती भएको छ, टनाटन धान खेती है। हामी थोरै माथितिर जाउँ, त्यसपछि पारिपट्टिबाट पनि म खिच्नेछु साथीहरू। र को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र सबैजनाले हाम्रो च्यानललाई ग्रो गर्नको लागि, हाम्रो च्यानललाई सपोर्ट गर्नको लागि प्लिज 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 सब्सक्राइब चाहिँ गरिदिनुहोस् होला है, यही अनुरोध गर्न चाहन्छु। हो, दमक नगरपालिकाले फलाइजा वार्ड नम्बर 10 वार्ड कार्यालय फलाइजाहरूको चाहिँ व्यवस्था गरिदिएको रहेछ। प्लस यो पार्किङ टाली पनि सायद नगरपालिकाले नै गरिदिएको होला। गर्न त गर्न खोज्दै नै रहेछ नगरपालिकाले नै होला सायद यो वार्ड कार्यालयले। यो चाहिँ 10 नम्बर वार्ड है, दमकको 10 नम्बर वार्ड। एकदम खेती, नेपालमा सबभन्दा बढी धान खेती हुने तपाईँलाई थाहा होला। पहिलो नम्बरमा चितवन पर्छ भने दोस्रोमा हाम्रो झापा र मोरङ पर्छ है। र अहिले दुनियाँ यो प्लटिङले गर्दाखेरि धान खेती योग्य जग्गा चाहिँ सब बलुवा घारी भएको छ होइन, सबै काँसै काँस काँस घारी भएको छ। तर यो भागमा चाहिँ जग्गा व्यापारीहरूको आइपुगेका छैनन् जस्तो लाग्यो मलाई चाहिँ। कि कसो है, तपाईँहरू यो क्षेत्रबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला है, कुरो खासमा के हो। जस मान्छे हिँड्नको लागि चाहिँ होइन यो इन्टरलक लगाएको रहेछ। अब यो कम्पाउन्ड घेर्नको लागि होला सायद, के को लागि हो त मलाई त थाहा भएन। पिलर सिलर पनि गाडेको रहेछ। परबाट आउँदछ पानी चाहिँ ऊ त्यो भूभागबाट हो, हुँदै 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 यहाँबाट जम्मा भएर दह भएर एउटा तालमा परिणत भएको रहेछ साथीहरू। ल म अब तल माथिल्लो भागबाट पनि क्लिप लिनेछु। मलाई यो टापु चाहिँ दामी लाग्यो क्या। दर्शकबिन, तपाईँले के कुरा विचार गर्नुभयो? मलाई चाहिँ यहाँ भिडियो खिच्दा खिच्दै के कुरा मलाई खुल्दुली भयो भने यो ताल ठिकै छ, ठाउँको लोकेसन ठिकै छ, दमकभन्दा अलिकति पर शान्त ठाउँ होइन। यहाँ ताल व्यवस्थित भयो भने पक्कै पनि दुई चारवटा रेस्टुरेन्टहरू पनि चल्छन्, व्यवसाय पनि चल्छ जस्तो लाग्यो। यो तालको एरिया चाहिँ अलिकति सानो जस्तो लाग्यो क्या मलाई थोरै। तालको एरिया चाहिँ हेर्नु त साथीहरू, ताल त ठिक छ, तालको एरिया चाहिँ अलिकति सानो हो कि थोरै, यो तालको एरिया चाहिँ सानो हो कि जस्तो लाग्यो मलाई। अलिकति चौडाइ, यसको त्यो चौडाइ वारी र पारीको चौडाइ थोरै बढाउन पाएदेखि चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो है मलाई। अब तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो होइन? हेर्नु त साथीहरू, त्यो स्काई ब्रिजमा लगाएको त्यो कलर जुन छ त्यो कलर दामी लाग्यो क्या, दामी इन्देणी ताल भनेपछि टक्क इन्डेडीको सात कलर, र त्यसको छाया चाहिँ मुनि तालमा देखिँदो रहेछ। यहाँ एउटा बस्नुको लागि फलाइचा पनि बनाइदिएको रहेछ। चट्ट हाम्रो दाइ पनि हेलो हेलो दाइ, दाइ र म आएको फलाइचा टक्क।
यस्तो टाइपको इन्देणी पुल, इन्देणी ताल। अब यसको पानी चाहिँ यहाँबाट भएर जाँदो रहेछ। यहाँ चाहिँ ताल साफ गरेको रहेछ साथीहरू, ताल साफ गरेको यो लेदो चाहिँ यहाँ आएर अड्केछ। हेर्नु त लु, यो लेदो चाहिँ यसरी अड्केको रहेछ। यो साफ गरिदिनु पर्थ्यो, यसले गर्दा सुन्दरतामा ह्रास आयो। त्यो साफ गरेर कमसेकम त्यहाँ तलसम्म फ्यालिदिनु पर्ने थियो, अनि राम्रो देखिन्थ्यो। ल अब हामी चढ्दैछौँ पुल, स्काई ब्रिज। ल ठ्याक्क भयो है। फलामको पुल जे होस् दामी पुल बनाइदिएको रहेछ। अलिकति यसलाई त्यही हो, मैले अघि पनि भने, अलिकति यसलाई चाहिँ अब पर्यटन प्रवर्धन गर्नको लागि थोरै ताल ठिकै छ, थोरै यसको चौडाइ चाहिँ कम्ती जस्तो लाग्यो मलाई। त्यो बिचको टापुले पनि दामी देखेको छ। अलिकति जुन चौडाइ छ यो चौडाइ चाहिँ बढाउन पाएदेखि फाइदा हुन्थ्यो क्या, फाइदा हुन्थ्यो। यो बिच बिचमा धुप्पीहरू रोपेको छ, ठ्याक्क इन्टरलक लगाइदिएको छ, मान्छे हिँड्नको लागि बाटोहरू पनि दामी बनाइदिएको छ होइन। ठिक छ, सायद नगरपालिकाले नै गर्न खोजेको होला। अझै यसमा नजर पुगोस्, अझै ध्यान आकर्षण होस् भन्न चाहन्छु म चाहिँ होइन, भिडियो मार्फत। ठिक छ, दमकको लागि भविष्यमा एउटा पर्यटकीय गन्तव्य, टाढाको लागि त नभनौँ, नजिकको मान्छेहरूको लागि चाहिँ स्थानीय टुरिस्टहरू चाहिँ आउन सक्ने सम्भावना देखेँ है मैले चाहिँ। ल हेर्नुहोस् ल, ताल एकदम ठिक छ। यस्तै ठाउँलाई चाहिँ ताल बनाएर अलिकति अब यो नेचुरल प्लस आर्टिफिसियल मिक्स गरेर बनाउने हो भने ठिक हुन्छ। अब यो तपाईँको बेतना सिमसार हेर्नुहोस्, यस्तै टाइपको त छ नि, टापु जस्तो चाहिँ ओभर दामी लाग्यो क्या मलाई बिचमा है। अलिक चौडा ठुलो भएर बिचमा भएको त ओभर दामी हुन्थ्यो। ठिक छ। तर यो पुल हो कि के हो यसको चाहिँ मैले कुरो बुझिनँ क्या। यो अब बाटो यहाँ छ होइन, त्यो त्यति अल्गो छ, त्यहाँबाट तर्ने हो कि के हो। अब म तपाईँलाई फेरि परबाट देखाउँछु। अब बाटो यहाँ छ हेर्नु है, बाटो यहाँ छ। अब हामी आएको बाटो यो भयो, यताबाट हामी आयौँ। तर अब यहाँ त्यो पुल जस्तो दुइटा लन्ठमा बनाएको छ। अब यसको काम चाहिँ के हो, यसको के कामको लागि आउँछ, यो केमा युज हुन्छ कुरो बुझिनँ। तपाईँहरूले के को लागि बुझ्नुभयो कमेन्ट गर्नुहोला। मुनि सानो नहर जस्तो छ साथीहरू होइन। म यताबाट पनि देखाउँछु यो दुइटा पुल जस्तो यो के हो त खासमा चाहिँ। लु हेर्नु त लु, यो के को लागि चाहिँ, यो के को लागि चाहिँ खासमा त्यो बनाएको भन्ने कुरा म अनभिज्ञ भएँ। तपाईँहरूले के बुझ्नुभयो मलाई कृपया कमेन्ट मार्फत बताइदिनु होला। यसो हेर्दाखेरि पुल जस्तो देखिन्छ, देख्न चाहिँ खास के हो त यो मैले बुझिनँ।
ल है साथी हो, आजको हाम्रो यात्रा इन्देणी तालसम्मको यात्रा यहीँ टुङ्गिँदैछ। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई। र अन्तिममा पनि फेरि भन्न चाहन्छु, हाम्रो च्यानललाई एकपल्ट सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेर जानुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला। धन्यवाद।